हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। सहिद सप्ताहको शुभारम्भ भएको छ। नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँमा। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज काठमाडौँ महानगरपालिकाले सहिद सप्ताह सुरुवात गरेको छ। 104 वर्षीय राणा शासनका विरुद्ध हाँसी हाँसी बलिदान दिने चार शहीदहरूको स्मरण गर्दै हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म विशेष रूपमा सहिद सप्ताह मनाउने क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु स्थित सहिद शुक्रराज शास्त्रीको सालिकमा माल्यार्पण एवं पुष्पगुच्छ अर्पण गर्दै सहिद सप्ताहको शुभारम्भ भएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु स्थित शुक्रराज शास्त्रीको सालिकमा माल्यार्पण तथा पुष्पगुच्छ अर्पण गर्दै यस वर्षको सहिद सप्ताह सुरु भएको छ। तत्कालीन निरङ्कुश राणा शासन विरुद्ध र प्रजातन्त्र प्राप्तिका लागि सङ्घर्ष गरेकै कारण विक्रम सम्वत 1997 साल माघ 10 गते राणा शासकहरूले पचली स्थित रुखमा झुन्ड्याएर शास्त्रीलाई मृत्युदण्ड दिएका थिए। सप्ताहको पहिलो दिन शुक्रराज शास्त्रीको सालिकमा माल्यार्पण गर्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सहिद दिवस मनाउनुको तात्पर्य इतिहासको सम्मान गर्नुभएको बताउनुहुँदै शहीदको योगदानको कदर गर्दै पुस्तान्तरण गर्नुपर्ने बताउनुभयो। उहाँले इतिहासलाई बुझ्ने र सम्मान गर्ने मान्छेले वर्तमानमा सच्चा नागरिक भएर काम गर्न सक्ने चर्चा गर्नुहुँदै शास्त्री बहुआयामिक व्यक्तित्व भएको धारणा राख्नुभयो।
यसको तात्विक अर्थ भनेको इतिहासको सम्मान गर्नु नै हो। समय बित्दै जान्छ, समय बितेपछि योगदान दिनुहुनेहरू पनि आफ्नो समय अनुसार उहाँहरू पनि अस्ताउँदै जानुहुन्छ, तर उहाँहरूको योगदानलाई सदैव कदर गर्नुपर्छ, पुस्तान्तरण हुनुपर्छ। अनि मात्र जब पुस्तान्तरण हुन्छ तब इतिहासलाई बुझ्ने मान्छेले, इतिहासलाई सम्मान गर्ने व्यक्तिले आज वर्तमानमा सच्चा नागरिक भएर काम गर्न सक्छ र भविष्यको बाटो कोर्न सक्छ भन्ने कुरामा विश्वास राख्दछु। आज सहिद शुक्रराज शास्त्रीलाई हामीले स्मरण गरिरहेका छौँ। उहाँलाई फरक फरक ढङ्गबाट स्मरण गर्न सकिन्छ। आज हामीले 1997 माघ 10 गते उहाँलाई यही ठाउँमा मारिएको थियो, त्यो समयलाई स्मरण गरिरहेका छौँ। त्यसको साथै उहाँ व्यक्तिगत रूपमा भन्ने हो भने पनि बहुआयामिक व्यक्तित्व, अध्ययनशील व्यक्तित्वको रूपमा हामीले स्मरण गर्छौँ।
कार्यक्रममा वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले शहीदप्रति सच्चा सम्मान गर्ने हो भने सहिद दिवसको एक दिन वा सप्ताह मात्र नभई नयाँ पुस्ताहरूलाई शहीदहरूको बारेमा जानकारी हुने गरी अन्य विभिन्न कार्यक्रम निरन्तर गर्नुपर्ने विचार राख्नु भएको थियो।
शहीदप्रति सच्चा गर्ने भने आजै एक दिन मात्रै चाहिँ नसम्झिने कमी यसलाई चाहिँ अरू पनि केही थुप्रै हाम्रो चाहिँ हामीले कार्यक्रम गरेर पनि सम्झिन सकिन्छ र हाम्रा पुस्ताहरूलाई चाहिँ यो इतिहास चाहिँ बताउन सकिन्छ। जस्तै मलाई चाहिँ यस्तो लाग्यो कि हामीले यो सप्ताह जुन चाहिँ शहीद सप्ताह मनाउँदै गर्दाखेरि चाहिँ एउटा चाहिँ स्कुलकै भए पनि एउटा टुर्नामेन्ट गरेर चाहिँ शहीदहरूप्रति जो एउटा सम्मान गरेर गयो भने चाहिँ राम्रो लाग्छ कि जस्तो चाहिँ मलाई लाग्यो। त्यसको नाताले यो शहीद सप्ताह सब समितिलाई पनि म अनुरोध गर्न चाहन्छु, यसरी नै कार्यक्रम, हरेक कार्यक्रम यसरी नै टाइममै गयो भने चाहिँ टाइममा हुँदो रहेछ भनेर चाहिँ सबैलाई चाहिँ ज्ञात हुन्छ।
कार्यक्रममा आर्य समाजका अध्यक्ष डाक्टर माधव उपाध्यायले सहिद शुक्रराज शास्त्री राजनीतिक अभियन्ता भन्दा पनि नागरिकहरूलाई जागरुक, चेतनशील बनाउने र शिक्षित बनाउन सकिए निरङ्कुश राणा शासन आफै पतन हुनेमा विश्वास गर्दै नागरिकलाई मानव अधिकारका बारेमा सजग गराउने नै मुख्य उद्देश्य बोकेर नागरिक अधिकार समिति बनाएर त्यसको माध्यमबाट हिँड्नु भएको चर्चा गर्नुभयो।
शहीद शुक्रराज शास्त्री मूलत राजनीतिक अभियन्ता या राजनीति राजनीतिक रूपमा केही गरौँ भन्ने अभियानको व्यक्तित्व हुनुहुन्थ्यो जस्तो हामीलाई लाग्दैन। उहाँको दृष्टिकोण के थियो भने नागरिकहरू यदि जागरुक भए भने, चेतनशील भए भने, शिक्षित भए भने यो राजनीतिक समस्याको समाधान अर्थात् त्यो बेलाको दृष्टिले हेर्दाखेरि राणा शासनको जुन पतनको कुरा हो त्यो परिस्थिति आफसे आफ सिर्जना हुन्छ। त्यस कारणले सिधै प्रहार गर्नुभन्दा र नागरिकहरूलाई चेतनशील बनाउनुपर्छ। सामाजिक रूपमा, आध्यात्मिक रूपमा चेतनशील बनाइयो र मानिसको आफ्नो अधिकार के हो भन्ने कुरालाई चाहिँ दृष्टिगत गरेर अगाडि बढियो भने पक्कै पनि यो प्रजातन्त्रको अभिलाषा पूर्ण हुन्छ भन्ने दृष्टिकोणले र शहीद शुक्रराज शास्त्री नागरिक अधिकार समिति बनाएर त्यसको माध्यमले उहाँले क्रियाकलाप गर्नुभएको।
हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म काठमाडौँ महानगरपालिकाले राजनीतिक आन्दोलनका क्रममा जीवन बलिदान दिने शहीदहरूको सम्झनामा विशेष रूपमा सहिद सप्ताह मनाउँदै आइरहेको छ। माघ 10 गते शुक्रराज शास्त्रीको शालिग भएको स्थान टेकु, 13 गते सिफल स्थित धर्मभक्त माथेमा एवं माघ 15 गते दशरथ चन्द्र गङ्गालाललाई गोली हानी मृत्युदण्ड दिएको स्थान शोभा भगवतीमा मनाउँदै आइरहेको छ भने सहिद सप्ताहको अन्तिम दिन माघ 16 गते लैनचौर स्थित शहीद स्मारकमा विशेष कार्यक्रम हुने गर्दछ।